नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु। विमानस्थल निर्माणको काम 4 वर्षभित्र सम्पन्न गर्ने निर्माण कम्पनीको प्रतिबद्धता। सदरमुकाम जोड्ने अधिकांश ग्रामीण सडकको स्तरोन्नति भएन। हिलाम्य सडकमा यात्रा गर्दा जोखिम बढ्यो। सडक सुधारमा ध्यान नजाँदा यात्रुलाई सास्ती। डाक्टर गोविन्द के.सीको माग पूरा गर्न सरकारले चासो नदेखाएको भन्दै के.सी पक्ष सरकारसँग वार्तामा बसेनन्। शिक्षण अस्पतालका चिकित्सकद्वारा बहिरंग सेवा बहिष्कार।
पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम आजबाट सुरु भएको छ। 1.5 वर्ष अघि तामझामका साथ शिलान्यास गरिएको भए पनि अहिलेसम्म विमानस्थल निर्माणको काम अघि बढ्न सकेको थिएन। आज पोखरामा आयोजित कार्यक्रममा नागरिक उड्डयन मन्त्री जितेन्द्र नारायण देवले निर्माण शुभारम्भ गर्नुभएको छ। मन्त्री देवले विमानस्थल निर्माणलाई तीव्रताका साथ अघि बढाउने प्रतिबद्धता जनाउनुभयो।
यो भनेको P1 project हो, प्रायोरिटी 1 प्रोजेक्ट हो, यो तीनटा भनेको प्राइड प्रोजेक्ट हो। यो तीनटा पछिको सँगसँगै भन्नुहोस् न हाराहारीमा मेरो टिआइए को जुन P1 project हो त्यहाँ मेरो चाहिँ एकदम ध्यान छ।
पहिलो चरणमा विमानस्थल निर्माणमा खटिने कामदार बस्ने अस्थायी वासस्थान बनाइनेछ। एक महिनापछि थप प्राविधिक तथा कर्मचारी आइपुग्ने र तीव्र गतिमा काम अघि बढाइने निर्माण कम्पनी CMMCE ले जनाएको छ। नागरिक उड्डयन प्राधिकरण र CAMC का प्रतिनिधिले निर्धारित 4 वर्षभित्र विमानस्थल निर्माणको काम सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्।
सबै समस्याहरूको समाधान यो स्थानीय स्तरको सहयोग समितिबाट हामीले पाएका छौँ र त्यो बाहेक यो चाइनिज कन्ट्र्याक्टरहरू हामीले नियुक्त गर्ने कन्सल्टेन्ट र प्राधिकरणको सहयोगमा आफ्नै उसमा इनिसिएसनमा यो प्रोजेक्टलाई हामी टाइमली नै सम्पन्न गर्ने गरी अगाडि बढिरहेको अवस्था हो।
यसले पोखरा सहित समग्र पश्चिम क्षेत्रको पर्यटन र आर्थिक गतिविधिमा उल्लेख्य प्रभाव पार्नेछ।
पोखरा पर्यटकीय क्षेत्र हो, सबैलाई थाहा छ। तर पर्यटकहरू सिधै पोखरा आउन सक्ने अवस्थालाई त्यसले सुनिश्चितता गर्दछ र अहिले आइरहेको पर्यटकहरूमा करिब 20 गुणा बढी पोखरामा आउने अवस्था सिर्जना हुन्छ। तर 20 गुणा बढीका लागि हामी सबै तयार छैनौँ। त्यसका लागि अरू पूर्वाधार हुनुपर्दछ। 10-12 गुणा चाहिँ बढी आउने कुरालाई चाहिँ व्यवस्थापन गर्न सकिने अवस्था छ।
पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि चीनको एक्जिम ब्याङ्कले करिब 22 अर्ब रुपैयाँ सहुलियत ऋण उपलब्ध गराउनेछ र चीनकै ठेकेदार कम्पनी CAMCE ले EPC मोडलमा 4D विमानस्थल बनाउने सम्झौता भएको थियो। विमानस्थल निर्माणका लागि दुई चरणमा गरी 3715 रोपनी जग्गा अधिग्रहण गरिसकिएको छ। विमानस्थलको निर्माणपछि मध्यम आकारसम्मका अन्तर्राष्ट्रिय विमानले सिधै पोखरामा अवतरण र उडान गर्न सक्नेछन्। हिउँदभर गाडी चल्ने पाल्पाका ग्रामीण सडक वर्षा लागेपछि सुनसान जस्तै हुन्छन्। ग्रामीण क्षेत्रलाई सदरमुकामसँग जोड्ने अधिकांश सडकमा यतिखेर सवारी साधन त परे जाओस्, पैदल हिँड्न समेत मुस्किल छ।
काली गण्डकी करिडोरको रामदी रानीघाट सडक खण्डमा ठूला पहिरा खसेका छन्। तानसेनदेखि रामपुर जोड्ने सडकको पनि अवस्था उस्तै छ। तानसेनबाट झडेवा गोठादी जाने सडकमा पनि ठाउँ ठाउँमा पहिरा खसेका छन्। पश्चिमका भुवन पोखरी सोमादी जाने सडकको पनि अवस्था उस्तै छ। अधिकांश स्थानमा पहिरो खसेर स्थानीयले सास्ती खेप्नु परेको हो।
केही त्यो डोजरले सफाइ गरेर मान्छे हिँड्न लायक भएको थियो। उसको बाद फेरि पहिरो खसेर त्यही हालतमा पुगेको छ अहिले।
ग्रामीण सडकमा सवारी साधन सञ्चालन हुन नसकेपछि महिला, बालबालिका, सुत्केरी, बिरामी, वृद्ध वृद्धाले सास्ती खेप्नु परेको छ। सवारी साधन गाउँमा जान नपाएपछि व्यवसायी पनि मर्कामा छन्। जिल्ला समन्वय समिति भने सम्बन्धित गाउँ र नगरपालिकाले नै मर्मतको काम गर्नुपर्ने बताउने गर्छ।
सम्बन्धित उपभोक्ता समितिहरूले अब त्यही गाउँपालिका नगरपालिकालाई यसको जानकारी दिएर त्यहीँबाट नै बजेट विनियोजन गर्ने, त्यहीँको निर्णय गराएर मर्मत सम्भार गरी सडक खुलाउनु पर्ने हुन्छ। अहिले जिल्ला विकास समितिलाई यस वर्ष कुनै खर्च गर्ने अख्तियारी आएको पनि छैन।
अधिकांश ग्रामीण सडक वर्षामा सवारी साधन गुड्न नसक्ने भए पनि हरेक वर्ष 10 करोड बढी रकम भने यस्ता सडकमा खर्च हुन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
उस्तै भूगोल भएका ताप्लेजुङ, पाँचथर, तेह्रथुम, भोजपुर, संखुवासभा लगायतका पूर्वी नेपालका सडक बर्खामा हिलाम्य र हिउँदमा धुलाम्य हुने समस्या बढ्दो छ। वर्षेनी यो समस्या दोहोरिए पनि समाधानको कुनै उपाय निकालिएको छैन।
धेरै कच्ची सडक भएको पूर्वी नेपालका यात्रुले बर्खाका बेला सडकमा कि त गाडी खेल्नुपर्छ कि त तान्नुपर्छ। कहिल्यै गन्तव्यमा पुग्ने समय यकिन हुँदैन एकातिर भने अर्कातिर गाडीबाट ओर्लेर नहिँडेको त दिनै हुँदैन। नकुदाई पनि नहुने, कुदाउन पनि गाह्रो। सडकको अनुमानका भरमा यात्रु बोकेर हिँड्नुपर्ने बाध्यता रहेको चालकहरूको गुनासो छ।
यो बाटो चाहिँ धेरै समस्यामा छ। यसरी बाटोमा गाडी बिग्रेर यसरी बसेर यात्रुले अब सास्ती भोगिराख्नु परेको छ। 2-4 वर्ष अगाडिदेखि नै यहाँ अनुभव बटुलेको कारणले यो बाटो यहाँ यस्तो छ, त्यहाँ त्यस्तो छ भन्ने कुराले गर्दाखेरि चाहिँ अनुभवमा हामी कुदाइरहेका छौँ अहिले।
पछिल्ला वर्ष कच्ची सडकको यात्रामा निस्किएका यात्रुहरूले हिउँदमा धुलोबाट जोगिन मास्क लगाउनु पर्ने र बर्खामा हिलोमा पसेर गाडी ठेल्न तयार भएर हिँड्नुपर्छ। गन्तव्यमा पुग्ने समय सडकमा भर पर्ने भएकाले आर्थिक भार पनि बढ्ने गरेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
यातायात सञ्चालनमा आएको 2 दशक बित्दा समेत अर्घखाँची सदरमुकाम सन्धिखर्कबाट गुल्मी, पाल्पा, दाङ, प्युठान र कपिलवस्तु जोड्ने आधा दर्जन सडक स्तरोन्नति हुन अझै सकेका छैनन्। सडक स्तरोन्नति नहुँदा स्थानीय बासिन्दाले हिउँदमा धुलामे र वर्षायाममा हिलामे सडकमा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। वर्षाका कारण सन्धिखर्क हंसपुर हुँदै प्युठान तथा गच्छे, ढिकुरा, धनचौर, जलुके हुँदै दाङको भालुबाङ जोड्ने सडकको यात्रा जोखिमपूर्ण बनेको छ। चुनावका बेला कालोपत्र गर्ने आश्वासन दिएका राजनैतिक दलहरूले समेत सडक स्तरोन्नतिमा चासो दिएका छैनन्।
नगर्नु एउटा सरकारको पनि कमजोरी छ र यहाँ राजनीतिक दलहरूको पनि कमजोरी रह्यो।
यता कपिलवस्तुमा पनि लगातारको वर्षाका कारण ग्रामीण क्षेत्रका दर्जनभन्दा बढी स्थानका सडक वर्षाले हिलाम्य भएर यातायातका साधन चलाउन समस्या भएको छ। सडक हिलाम्य बनेपछि ती स्थानमा यातायातका साधनबाट आवजावत गर्न स्थानीय बासिन्दालाई कठिनाई भएको छ। जिल्लाका बुड्डी दुबिया, टाँकु, रनगाई, महुवाबारी, बनगाई, मोतीपुर, भलवाड, ढोटे, बहादुरगंज, महाराजगंज, तौलिहवा, महाराजगंज, बर्दीघाट, तौलिहवा, शिवगढी, गुगौली क्षेत्रको ग्रामीण सडक हिउँदमा धुलामे र वर्षामा हिलाम्य भई यातायात सञ्चालन गर्न समस्या पर्ने गरेको छ। हामीले आज कपिलवस्तु, पाल्पा र तेह्रथुमका सर्वसाधारणलाई सोधेका थियौं, हिउँदमा धुलाम्य र वर्षामा हिलाम्य हुने ग्रामीण क्षेत्रका जिल्ला स्तरीय सडकको अवस्था सुधार्न के गर्नु पर्ला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
मेन भनेको नि पानीको चाहिँ भल काट्नुपर्छ, नाली काट्यो भने बाटो चाहिँ ग्रामीण सडकका चाहिँ कच्ची बाटाहरू त्यसै चाहिँ राम्रोसँग सुधार हुन्छ।
बाटोहरू बनिएपछि पानी कटाउने मान्छेहरू पनि राख्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ।
पिच रोड बनिनु पर्यो,
खोलातिर पानी हाल्नु पर्यो, नाली काट्नु पर्यो, बाटातिर पानी जान दिनु भएन।
बजेट विनियोजन असाढमा गर्छ र त्यसको कार्यान्वयन तपाईँको चाहिँ फेरि चाहिँ जेठ असाढ जेठमै गएर गत वर्षको जेठमै गर्ने र समयमा हिउँदमा चाहिँ काम नगर्ने, काम गरिहाले पनि जनता झारा टार्ने, सानो अलिकति चाहिँ खोलाबाट गिट्टी बालु ल्याएर छर्ने काम गर्ने र चाहिँ बजेटको दुरुपयोग गर्ने भएको हुनाले यो बाटो नबनेको।
पिच नै जस्तै बनाउनु पर्यो यो, अनि मात्र यो पानीबाट हिलोबाट चाहिँ बचत हुन्छ, नत्र भए त अब हिलो पानी बाढीले यो सबै यहाँ तल असर गर्छ, घरहरूलाई सबैलाई असर गर्छ।
पहिरा फालिदिने र गराबेल गरिदिने, नाली बनाइदिने, बाटो अलि राम्रो हुन्छ।
ढल निकास हुनु पर्यो, पानी चाहिँ जहिले तहिले चाहिँ ढलबाट चाहिँ नै निकास भएर जानु पर्यो।
बाटो सोर्ने, नाली कटान गर्ने, त्यसपछि गएर ग्रेभल गर्ने, बाटोको थोरै विस्तार गरेर हामीलाई त्यति भए पुग्छ सर।
नेताहरूले यो बाटोको लागि अब खै चासो नदिएर हो कि
योजनाबद्ध तरिकाले विकास गर्ने चाहिँ क्रममा नराखेर अन्तिममा लिएर गएर झारा टार्ने तरिकाले चाहिँ तपाईँको चाहिँ बजेटको विनियोजन र बजेटको चाहिँ खर्च गर्ने भएको हुनाले हिउँदमा चाहिँ तपाईँको चाहिँ धुलाम्मे, बर्खामा हिलाम्मे हुने गाउँको चाहिँ सडकहरूको कारण यही हो।
प्रधानमन्त्री शेरबहादुर देउवाले नारायणगढ मुगलिन सडक खण्डको स्तरोन्नतिको काम चाँडै सम्पन्न गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीले मुलुककै लाइफलाइनका रूपमा रहेको नारायणगढ मुगलिन सडक खण्डको काम छिटो सक्न निर्देशन दिनुभएको हो। आज बिहान हेलिकप्टरबाट चितवनको आपटारी स्थित दियालो बंगला पुग्नुभएका प्रधानमन्त्री देउवाले स्थलमार्ग हुँदै नारायणगढ मुगलिन सडक खण्डको 20 किलोमिटर सेती दोभानसम्म निरीक्षण गर्नुभएको हो।
गरेर सधैँ पहिरो आउने कुरालाई बन्द गर्नु पऱ्यो। साथसाथै पहिरो आउने कुरा सदाको लागि समस्या पनि हो। हिसाबले यो अब अहिले बाटो बनाएर बाटो समस्या एकदम 24 घन्टा खोलिएको सिस्टम छ। त्यस पछाडि कसरी चाहिँ भूमिका नहोस् भनेर हामीले सोच्नु।
निरीक्षण पूर्व जुगेडीमा नारायणगढ मुगलिन सड़क आयोजनाका कर्मचारी र प्राविधिकलाई निर्देशन दिनुहुँदै प्रधानमन्त्री देउबाले सरकारले निर्माणका लागि सबै सहयोग गर्ने र दशैंसम्म बाटो राम्रो बनाउन निर्देशन दिनुभयो। निरीक्षणको क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले नारायणगढ मुगलिन सड़कको कामलाई सरकारले उच्च निगरानीमा राख्ने बताउनुभयो।
प्रगति हेर्नका लागि धेरै कुर्नुपर्ने र सिंहदरबारको टेबलमा कागजमा हेर्नुपर्ने कुनै आवश्यकता छैन। 2 घण्टामा चाहिँ मुगलिन खण्ड पुगिन्छ र त्यो जतिखेर त्यो पैदल मार्ग अथवा रोड मार्गबाट पनि हुनसक्छ, त्यो माथिको मार्गबाट पनि हुनसक्छ, जतिखेर पनि हुनसक्छ। अब दत्तचित्त भएर अनुगमनको निगरानीमा चाहिँ यो खण्ड चाहिँ परेको छ।
36 किलोमिटर रहेको नारायणगढ मुगलिन सड़कको स्तर उन्नतिको काम सुरु भएको 28 महिना बितिसक्दा करिब 54% मात्र काम भएको छ। शिक्षण अस्पतालका आवासीय चिकित्सकहरूले आजदेखि ओपीडी सेवा बहिष्कार गरेका छन्। यी लगायतका समाचार बाँकी नै छ। त्यसअघि मुख्य समाचार। देशमा अपराध गरेर विदेशमा लुक्ने अपराधीहरूको बढ्दो प्रवृत्तिले प्रहरी हैरान। प्रहरी रिपोर्ट लिएका कैयौं मानिस आपराधिक घटनामा संलग्न भएको फेला। बझाङ सदरमुकाममा 2 महिनादेखि विद्युत आपूर्ति भएन, 4000 घरधुरी समस्यामा। राष्ट्रिय जनता पार्टी नेपालको पदाधिकारी बैठक जारी। स्थानीय तह चुनावमा सहभागी हुने वा नहुने भन्ने विषयमा छलफल। र डाक्टर गोविन्द के.सीको माग पूरा गर्न सरकारले चासो नदेखाएको भन्दै के.सी पक्ष सरकारसँग वार्तामा बसेनन्। शिक्षण अस्पतालका चिकित्सकद्वारा बहिरंग सेवा बहिष्कार। अब बाँकी समाचार। शिक्षण अस्पतालका आवासीय चिकित्सकहरूले आजदेखि ओपीडी सेवा बहिष्कार गरेका छन्। यसैबीच के.सी पक्षका चिकित्सकहरूले सरकारी टोलीसँगको वार्ता समेत बहिष्कार गरेका छन्।
अनसनरत डाक्टर गोविन्द के.सीको स्वास्थ्य बिग्रँदै जाँदा पनि सरकार गम्भीर नभएको भन्दै शिक्षण अस्पतालका 300 भन्दा बढी आवासीय चिकित्सकहरूले अस्पतालको बहिरङ्ग सेवाका साथै शैक्षिक कार्यक्रम बहिष्कार गरेका हुन्।
हाम्रो चाहिँ 300 भन्दा बढी आवश्यक चिकित्सकहरू चाहिँ ओपिडीमा सहभागी भएको छैनौँ र हाम्रो माग भनेको चाहिँ सरको र हाम्रो लागि सरले उठाउनु भएको माग चाहिँ छिटोभन्दा छिटो पुरा होस् भन्ने। अब यदि हाम्रो मागहरू, सरको मागहरू पुरा भएन भने यही अनुसार हामी क्रमबद्ध रूपमा अरू पनि सेवाहरूमा हामी सहभागी नहुन सक्छौँ।
देशकै प्रमुख मध्येको एक शिक्षण अस्पतालमा बहिरङ्ग सेवा ठप्प हुँदा उपचारमा आएका सर्वसाधारण मर्कामा परेका छन्।
निकै नै समस्या पर्छ सर। अब यस ठ्याक्कै यही भन्नुभन्दा पनि अब तत्काल रोगको निदान गर्न पाएन भने जसले गर्दा विभिन्न किसिमका जटिल समस्याहरू आउन सक्छन्। यसरी ओपिडी बहिष्कार गर्नु भएन, आफ्नो मागहरूलाई चाहिँ सेवा दिएर पनि मागहरू पुरा गर्न सकिन्छ, त्यही बाटोमा जाँदा राम्रो।
यता 5 पटकसम्म भएको वार्तामा पनि चिकित्सा शिक्षा ऐन पारित गर्ने लगायतका मागमा सरकारी वार्ता टोलीले चासो नदेखाएको भन्दै के.सी पक्षका चिकित्सकहरूले बुधबारको वार्ता नै बहिष्कार गरेका छन्।
डाक्टर गोविन्द के.सीको स्वास्थ्य स्थिति एकदम बिग्रँदो छ र आज 10औं दिन र भोलि 11औं दिन हो। यस्तो स्थितिमा चाहिँ र पाँचौं दिनदेखि नै उहाँको मुटुकोमा पनि समस्या देखिएको थियो। यस्तो स्थितिमा चाहिँ हामी घमण्डी भएर नगएको होइन कि सरकारी वार्ता टोलीले चाहिँ समस्या समाधान गर्न सुल्झाउन सक्दैन, तसर्थ यो वार्ता टोलीलाई डिजल्भ गरेर मन्त्री स्तरीय वार्ता टोली गठन गर्नुपर्छ।
सरकारी पक्षले भने संसदमा प्रक्रियामा रहेको विधेयकमा आफूहरूले आग्रह मात्र गर्न सक्ने तर निर्णय गर्न नसक्ने बताएको छ। स्वास्थ्य सेवा सुधारको माग र 11 पटकको डाक्टर के.सीको अनसनप्रति सरकार गम्भीर नहुँदा समस्या झन बल्झिँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजोका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपाल आयल निगमले चलन चल्तीको भावभन्दा महँगोमा जग्गा खरिद गरी आर्थिक अनियमितता गरेको भन्ने विषय संसदमा प्रवेश गरेको छ। संसदको आजको बैठकमा विशेष समय लिएर बोल्दै नेपाली कंग्रेसका धनराज गुरुङ र माओवादी केन्द्रका रामनारायण बिडारीले आयल निगमको जग्गा खरिदमा अनियमितता भएकाले छानबिन गर्न माग गर्नुभयो। कंग्रेसका सांसद गुरुङले निगमको जग्गा खरिद विषयमा सरकार, प्रतिपक्ष र कर्मचारी संयन्त्र मौन बस्नु रहस्यमय भएको बताउनुभयो।
प्रदेश नम्बर 2 को स्थानीय तह चुनावमा सहभागी हुने वा नहुने भन्ने विषयको टुङ्गो लगाउन राष्ट्रिय जनता पार्टी नेपालको पदाधिकारी बैठकमा अधिकांश वक्ताहरूले निर्वाचनमा भाग लिनुपर्ने बताएका छन्। राजपा पार्टी कार्यालय बबरमहलमा जारी पदाधिकारी बैठकमा असोज 2 गते हुने स्थानीय तह चुनाव लगायत 2 वर्षदेखि जारी मधेस आन्दोलनको समीक्षा गरेको हो। बैठकमा आज धारणा राख्नुहुने सबै नेताहरूले पार्टीले जनताको भावनालाई बुझेर राजनीति गर्नुपर्ने र अहिले जनताले निर्वाचन नै चाहेकाले निर्वाचनमा जानुको विकल्प नभएको धारणा राखे। नेताहरूले संविधान संशोधन प्रस्तावलाई संसदमा निर्णयार्थ प्रस्तुत गर्ने र त्यसबाट आउने परिणामलाई स्वीकार गर्दै निर्वाचनमा सहभागी हुन सुझाव दिएको महासचिव केशव झाले जानकारी दिनुभयो।
घटनाक्रमहरूलाई हामीले समीक्षा पनि गर्ने भनेका छौँ। त्यो समीक्षा पनि गर्ने र खास गरेर यो बैठकबाट हामी निर्वाचनको सन्दर्भमा चुनावमा भाग लिने नलिने भन्ने सन्दर्भमा एउटा धारणा बनाउनलाई खास गरेर यो बैठक डाकिएको हो। यही एजेन्डाहरू यो बैठकमा प्रस्तुत भएको छ।
बैठकमा नेताहरूले अघिल्ला निर्वाचनमा 70% भाग लिएको सन्दर्भमा आफ्नो पार्टीको पकड क्षेत्रमा चुनावमा सहभागी नहुँदा अन्य दलले जित्ने परिस्थिति बन्न सक्ने भन्दै त्यस्तो परिस्थितिमा पार्टीको साख समेत कमजोर हुने तर्क राखेका थिए। निर्वाचनमा सहभागी हुने र पार्टी संगठनलाई बलियो बनाएर आन्दोलनलाई नयाँ ढंगबाट अगाडि लग्नुपर्ने बैठकमा नेताहरूको सुझाव थियो। 3 दिनसम्म चल्ने पदाधिकारी बैठकले निर्वाचन आयोगमा दर्ता भएको पार्टीको नाम र विधान समेत अनुमोदन गर्ने राजपा नेताहरूले जानकारी दिएका छन्। पदाधिकारी बैठकले पारित गरेका एजेन्डालाई लगत्तै बस्ने केन्द्रीय कमिटिबाट अनुमोदन गराउने राजपाले जनाएको छ। क्षेत्र निर्धारण आयोगले जनसंख्या र भूगोललाई मुख्य आधार मानेर क्षेत्र तय गर्नुपर्ने सुझाव पाएको जनाएको छ। पहाडी भेगबाट भूगोल र तराईबाट जनसंख्यालाई आधार मानेर क्षेत्र निर्धारण गर्नुपर्ने सुझाव आएको आयोगका सदस्य माधव अधिकारीले जानकारी दिनुभयो। साथै प्रदेश जाने योजना अनुसार आयोगका पदाधिकारी आज जनकपुर पुगेका थिए।
जनसङ्ख्या नै महत्त्वपूर्ण हुन सक्छ, भूगोललाई पनि न्यूनीकरण गर्न सकिँदैन, तर जनसङ्ख्यालाई नै आधार मानेर निर्धारण गर्नुहोस् भन्ने उहाँहरूले सुझाव दिनुभएको छ। अब त्यो सुझावलाई हामी मनन गर्छौँ।
नेकपा माओवादी केन्द्रले पहिचान र मधेसका मुद्दालाई चुनावी एजेन्डा बनाएर आगामी असोज 2 गते 2 नम्बर प्रदेशमा हुने स्थानीय तहको निर्वाचनमा शीर्ष नेताहरूलाई परिचालन गर्ने भएको छ। लाजिमपाटमा आज बसेको केन्द्रीय कार्यालयको बैठकले मधेसका मुद्दा संस्थागत गर्ने प्रतिबद्धता गर्दै चुनावमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल सहित शीर्ष नेताहरू परिचालन गर्ने निर्णय गरेको हो।
सवारी दुर्घटना रोक्न पश्चिमाञ्चल क्षेत्रमा दिनहुँ जसो सचेतना अभियान चलेका छन्, तर सडक यातायातको सुरक्षाका विषयमा प्रभावकारी अनुगमन नहुँदा दुर्घटनाले धनजनको क्षति हुने क्रम बढ्दो छ।
गत वर्ष पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलले 305वटा दुर्घटना न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्यो। यसले दुर्घटनाको संख्या र क्षति घट्नु साटो बढेर गयो। 905 दुर्घटनामा 442 जनाले त ज्यान नै गुमाए।
Number 1 over speed, number 2 यो लापरवाही, एकदमै लापरवाही, नम्बर 3 ओभरटेक। यो हाइवेमा बढी दुर्घटना यही तिनवटा कारणले भएको छ।
पश्चिमाञ्चल विकास क्षेत्रका 16 जिल्लामा पछिल्ला 4 वर्षमा 3119 सवारी दुर्घटना भएका छन्। दुर्घटनामा परी 1891 जनाले ज्यान गुमाएका छन्। सवारी दुर्घटना रोक्न प्रहरीसँगै यातायात व्यवसायी र गैर सरकारी संस्थाले समेत आफ्ना किसिमले सचेतना अभियान चलाएका छन्। यद्यपि समन्वय कार्यक्रम र अनुगमन प्रभावकारी नहुँदा दुर्घटना नघटेको हो।
आम जनतालाई र सवारी चालकहरूलाई चाहिँ नि एउटा चाहिँ कार्यक्रममा मात्रै सीमित हुने र त्यसलाई प्रभावकारी भयो कि भएन भनेर चाहिँ त्यसलाई निरीक्षण नगर्ने प्रवृत्तिले पनि यसलाई चाहिँ प्रभावकारी हुन सकेको छैन।
बाटो, सवारी साधन, चालक र चालकलाई जिम्मेवारी बनाउनलाई के गर्नुपर्छ र दुर्घटना पश्चात एउटा सम्बन्धित सरकारवाला पक्ष बसेर यसको यथार्थ दुर्घटना यो कारणले भएको भन्ने खालको सोचाइमा कारबाहीको विषय बनेर अगाडि बढ्यो भने मलाई लाग्छ दुर्घटना न्यूनीकरण भएर जान्छ।
दुर्घटना विश्लेषण अनुसार 47% दुर्घटना चालकको लापरवाहीका कारण भएका छन्। यसपछि सवारी, सडक, यात्रु र प्रहरीको फितलो अनुगमनका कारणले दुर्घटना भएका हुन्। सवारी दुर्घटनालाई भयावह हुन नदिन राज्यले ट्राफिक प्रहरी, सडक तथा यातायात कार्यालय, यातायात व्यवसायी र चालक पाँचै पक्षलाई जिम्मेवार बनाएर कामको आधारमा पुरस्कृत र दण्डित गर्ने पद्धति सुरु गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अख्तियारको काम कारवाही प्रभावकारी बनाउन के गर्नु पर्ला?
ए राजनैतिक हस्तक्षेप मुक्त, बी बलियो अनुसन्धान, सी स्पष्ट क्षेत्राधिकार। तपाईले गर्नुभएको एसएमएस को अन्तिम नतिजा यस्तो छ। ए राजनैतिक हस्तक्षेप मुक्तमा 90%, बी बलियो अनुसन्धानमा 5% र सी स्पष्ट क्षेत्राधिकारमा पनि 5% नै। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सचेतना अभियान चलाइरहँदा पनि सडक दुर्घटना किन कम नभएको होला? ए चालकको लापरवाही, बी सडकको दुरावस्था, सी सवारी साधन थोत्रा भएर। जनमतको अन्तिम नतिजा भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। विद्युत आपूर्ति नियमित नहुँदा बझाङ सदरमुकाम लगायत आसपासका क्षेत्रको जनजीवन प्रभावित भएको छ। 2 महिनादेखि विद्युत आपूर्तिमा समस्या आएपछि सदरमुकाम चैनपुर, जयपृथ्वी नगरपालिका र आसपासका 4000 घरधुरीलाई समस्या भएको छ।
सुरमादेवी जलविद्युत आयोजनाले 2 महिनादेखि नियमित विद्युत आपूर्ति नगर्दा बझाङका 4000 उपभोक्ता समस्यामा छन्। नियमित विद्युत आपूर्ति नभएपछि स्थानीयको दैनिकीसँगै व्यापार व्यवसाय पनि प्रभावित भएको छ। वर्षा सुरु भएसँगै खोलाको पानी धमिलो हुने र बगाएर ल्याएका झारपात तथा ढुङ्गामुढा मुहानमा अड्किन थालेपछि विद्युत उत्पादन बन्द भएको छ। लगातारको वर्षाले पहिरो गएपछि विद्युत आयोजनाको नहर समेत भत्किएको छ।
बर्खा लागे बित्तिकै विद्युतको साह्रै अवरुद्ध छ, झारपात अड्किएर नहरमा पनि अवरुद्ध भएको छ, नहर पनि भत्केको छ, खोलाले सधैँ बगाइरहेको छ, हामीलाई ठुलो समस्या भएको छ।
जापान सहयोग निएको अनुदान सहयोगमा यो विद्युत आयोजनामा 6 महिना अघि मात्र मर्मतको काम भएको थियो। 200 किलोवाट क्षमताको विद्युत मर्मतको लागि झण्डै 85 करोड खर्च गरिएको थियो। नयाँ विद्युत आयोजना निर्माण गर्न सकिने खर्चमा मर्मत गरिए पनि अवस्था उस्तै हुँदा समस्या भएको छ। पानी धमिलो हुने बित्तिकै मुहानमा राखिएको छान्नेमा झारपात अड्किने र नहरमा पानी सुचारू नहुने भएकोले बिजुली उत्पादन नहुने गरेको विद्युतका कर्मचारीहरूको भनाइ छ।
सम्भव भएमा हामी रेगुलर बत्ती दिन सक्ने अवस्थामा र औँलो धमिलो गिट्टी बालुवा बगेर आयो भने त्यो जति बेला पनि तोडिन सक्ने भएकोले हामी नियमित गर्न बत्तीलाई अलि दिन सक्न असम्भव छौँ।
आयोजनाको मर्मतका क्रममा अनियमितता भएको भन्दै स्थानीय बासिन्दाले विरोध गर्दै आएका छन्। कम गुणस्तरको काम भएकाले बिजुली उत्पादनमा समस्या भएको उनीहरूको गुनासो छ। वर्षा सुरु भएसँगै बझाङको सुरमादेवी विद्युत प्रणालीमा विद्युत आपूर्ति नहुँदा उपभोक्ता मारमा परेका छन्। कान्तिपुर समाचारका लागि सुभाष कठायत, बझाङ।
चर्को ब्याजमा ऋण लिएर घर पुनर्निर्माण गरेका तनहुँ बन्दीपुर डेप्सेका भूकम्प पीडित ब्याज तिर्न नसक्दा चिन्तामा परेका छन्। एक वर्ष अगाडि घर पुनर्निर्माण गर्दा लिएको ऋणको ब्याज कसरी तिर्ने भन्ने चिन्ताले दिनरात सताउन थालेको उनीहरू बताउँछन्।
बन्दीपुर डेप्चेका भूकम्प पीडित घर पुनर्निर्माणका लागि सरकारको मुख टाकेर बसेका थिए, तर सरकारी अनुदान कुर्दा कुर्दै समस्या भएपछि 39 घर परिवारले ऋण गरेरै घर पुनर्निर्माण गरेका हुन्। पीडितहरू अहिले पुनर्निर्माणका लागि एक वर्ष अघि लिएको ऋणको ब्याज कसरी तिर्ने भन्ने चिन्तामा छन्।
घर यस्तो अरे भग्ले भुङ्लु बनाइदिइहाल्यो, भएको घर पनि ऋण गरेर एउटा झुप्रो बनाएको नि 3 रुपियाँको दरमा पैसा झिकिया छ, तिर्न सकिए छैन, के गर्ने कसो गर्ने भन्ने मना साह्रै ताना परेको छ। अब के गर्ने हो, भूकम्पले गर्दा केही पाइए छैन हजुर, पाम्छौ भन्छन्, केही पाइए छैन।
राहतका नाममा जिल्ला दैविक उद्धार समितिबाट एक बोरा चामल र 5000 रुपियाँ पाए पनि घर पुनर्निर्माणका लागि अनुदान रकम नपाएको भूकम्प पीडितले गुनासो गरेका छन्। बन्दीपुर डेप्चेका 42 घर परिवार भूकम्प पीडित मध्ये 39 घर परिवारले ऋण लिएर घर पुनर्निर्माण गरेको भूकम्प पीडितले बताएका छन्। बाँकी भूकम्प पीडित भने अस्थायी टहरामा नै कष्टकर जीवन बिताउन बाध्य छन्।
यस्तो अष्टै तरमा बस्नु परे, बच्चा बच्ची पढाउनु परे, तिनवटा केटीकेटी छन्, अब पढाउन पनि आफूले नपढेदेखि त दुःख पाइहा। भूकम्प गएदेखिको त्यही एक बोरा चामल र 5000 पैसा दिया हुन्। अहिलेसम्म उनीहरूले त ऋण धन गरेर बनाए।
डेप्चेका भूकम्प पीडितको राहतका लागि कागजपत्र संकलन गरेर केन्द्रमा पठाएको र साउन महिनाभित्र पहिलो किस्ता स्वरूप 50,000 रुपियाँ राहत दिने बन्दीपुर गाउँपालिकाले जनाएको छ।
पुनर्निर्माणको लागि अहिले हामीले बन्दीपुर गाउँपालिकाको तर्फबाट अहिले उहाँहरूको जुन कार्ड चाहिँ सङ्कलन गरिसक्यौँ।
त्यो कार्ड सङ्कलन गरेर हामीले केन्द्रमा जिल्लामा पठाइसकेका छौँ। अब मलाई जहाँसम्म लाग्छ यो साउनभरिभित्र पहिलो किस्ता स्वरूप 50,000 उहाँहरूले पाउँदै हुनुहुन्छ। जसले राहत यो कार्ड पनि पाउनु भएको छैन, रातो कार्ड पाएर सेतो कार्ड पाएर अहिले चाहिँ नाम लिस्टमा छैन, उहाँहरूको चाहिँ हामीले एउटा गुनासो फर्म पनि भरेका छौँ र त्यो पनि हामीले जिल्लामा पठाएको छ। त्यो चाहिँ जिल्ला मार्फत केन्द्रमा जान्छ।
पहिलो किस्ताको अनुदान रकम पाए ब्याज तिर्न पाउने बन्दीपुर देप्चेका भूकम्प पीडितको आशा छ। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, बन्दीपुर, तनहुँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु। विमानस्थल निर्माणको काम 4 वर्षभित्र सम्पन्न गर्ने निर्माण कम्पनीको प्रतिबद्धता। सदरमुकाम जोड्ने अधिकांश ग्रामीण सडकको स्तरोन्नति भएन। हिलाम्य सडकमा यात्रा गर्दा जोखिम बढ्यो। सडक सुधारमा ध्यान नजाँदा यात्रुलाई सास्ती। डाक्टर गोविन्द के.सीको माग पूरा गर्न सरकारले चासो नदेखाएको भन्दै के.सी पक्ष सरकारसँग वार्तामा बसेनन्। शिक्षण अस्पतालका चिकित्सकद्वारा बहिरंग सेवा बहिष्कार। र देशमा अपराध गरेर विदेशमा लुक्ने अपराधीहरूको बढ्दो प्रवृत्तिले प्रहरी हैरान। प्रहरी रिपोर्ट लिएका कैयौं मानिस आपराधिक घटनामा संलग्न भएको फेला। समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। सहकारी संस्थाहरूले जलविद्युत आयोजना निर्माण गर्न नमिल्ने कानूनी प्रावधान देखिएपछि सरकारले आयोजनाको अनुमति लिएका सहकारीलाई कम्पनीमा परिवर्तन गरेको छ। विद्युत विकास विभागले कानून बमोजिम सहकारीहरूले विद्युत आयोजना निर्माण गर्न नमिल्ने भन्दै यसअघि अनुमति दिइसकेका दुई आयोजनालाई कम्पनीमा रूपान्तरण गरेको छ। सहकारीलाई सर्वेक्षण लाइसेन्स दिए पनि उत्पादन अनुमति दिने आधार नभएकोले कम्पनीमा लैजानु परेको विभागको भनाइ छ।
विशेष गरी चाहिँ उद्योग दर्ता नहुने कारणले गर्दाखेरि सहकारीलाई दिइएका आयोजनाहरू उनीहरूले त्यसलाई कम्पनीमा परिणत गरेको अवस्था छ र उनीहरूले त्यसबाट नयाँ कम्पनी ती सहकारीहरू सेयर सदस्य रहने गरी कम्पनी खडा गरेर त्यस मार्फत अहिले चाहिँ आयोजनाहरू अध्ययन गरिरहेको अवस्था छ। प्रत्यक्ष सहकारी प्रमोटर रहेको चाहिँ अवस्था छैन, कम्पनीमै उनीहरू रूपान्तरण भएको अवस्था छ।
विभागले 49 मेगावाटको खिम्ती 2 र 5 मेगावाटको हेवाखोला जलविद्युत आयोजना अघि बढाउन सहकारीलाई स्वीकृति दिएको थियो।
सामाजिक सञ्जाल बाँकी नै छ। त्यसअघि मुख्य समाचार। पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु। विमानस्थल निर्माणको काम 4 वर्षभित्र सम्पन्न गर्ने निर्माण कम्पनीको प्रतिबद्धता। सदरमुकाम जोड्ने अधिकांश ग्रामीण सडकको स्तर उन्नति भएन। हिलाम्य सडकमा यात्रा गर्दा जोखिम बढ्यो। सडक सुधारमा ध्यान नजाँदा यात्रुलाई सास्ती। डाक्टर गोविन्द के.सीको माग पूरा गर्न सरकारले चासो नदेखाएको भन्दै के.सी पक्ष सरकारसँग वार्तामा बसेनन्। शिक्षण अस्पतालका चिकित्सकद्वारा बहिरंग सेवा बहिष्कार। र बझाङ सदरमुकाममा 2 महिनादेखि विद्युत आपूर्ति भएन। 4000 घरधुरी समस्यामा।
समाचारमा पुनः स्वागत छ। देशमा अपराध गरेर विदेशमा लुक्ने अपराधीहरूको शैलीका कारण नेपाल प्रहरी पनि हैरान छ। कतिपय मुलुकले भिजा आवेदन लिनु अघि सम्बन्धित देशसँग उसको नागरिक कुनै अपराधमा संलग्न छ कि छैन भनेर प्रहरी रिपोर्ट समेत माग्ने गरेका छन्। तर नेपाल प्रहरीसँग आफू बाहेक अरू सरकारी निकायले चलाएका मुद्दाको तथ्याङ्क नहुँदा कतिपय अपराधीहरूले नै क्लिन चिट पाउने गरेका छन्।
हरेक महिना नेपालबाट विदेश जानेहरू मध्ये झण्डै 24,000ले प्रहरी रिपोर्ट लिने गरेका छन्। नेपाल प्रहरीले उपलब्ध गराउने यस्तो रिपोर्टमा सम्बन्धित व्यक्ति कुनै आपराधिक मुद्दामा दोषी ठहर भएको छ कि छैन खुलाइएको हुन्छ। तर प्रहरीसँग आफूले मुद्दा चलाएर दोषी ठहर भएकाहरूको विवरण मात्रै छ। प्रहरी बाहेक अन्य निकायबाट दोषी ठहर भएकाहरूको विवरण नहुँदा अपराधीले क्लिन चिट पाउने गरेका छन्।
अब त्यो डेटा सिस्टम नहुने हो भने हामी कहाँ चाहिँ नि यस्तो पुलिस रिपोर्टमा चाहिँ फरक चाहिँ पर्न जान्छ। किन हामीले प्रहरीमा चलाएको मुद्दा को जुन मुद्दा चल्छ त्यसबाट आएको डेटाबाट मात्र हामी प्रहरी रिपोर्टहरू दिन्छौँ। अब पुलिस क्लियरेन्स रिपोर्ट दिनुपर्ने हुँदा त यो त क्राइम क्लियरेन्स रिपोर्ट भन्नुपर्ने हुन्छ पछि फेरि।
नेपालबाट प्राय खाडी मुलुक जाने कामदार, अस्ट्रेलिया जाने विद्यार्थीहरू, क्यानाडा, न्युजिल्यान्ड, ओमन, अमेरिका लगायतका देशमा जान चाहनेले भिजा आवेदनसँगै प्रहरी रिपोर्ट पेश गर्नुपर्छ। विशेष गरेर अध्यागमन, वैदेशिक रोजगारी तथा श्रम, राजस्व र वन्यजन्तु सम्बन्धी अपराधीमा दोषी ठहर भएकाहरूको तथ्याङ्क प्रहरीसँग छैन। व्यक्तिको आपराधिक विवरण खुल्ने रिपोर्ट प्रहरीले मात्रै दिने गर्दछ। तर प्रहरीसँग रहने केन्द्रीय डाटा प्रणालीमा अन्य निकायबाट मुद्दा चलेर दोषी ठहर भएकाहरूको विवरण हुँदैन। प्रहरी प्रधान कार्यालयले पटक पटक त्यस्तो तथ्याङ्क लिन गृह मन्त्रालय मार्फत पहल गरे पनि कार्यान्वयन भने भएको छैन।
कुनै कुनै सेन्सिटिभ क्राइमहरू हुन्छ, अब वन सम्बन्धी मुद्दाहरू पनि अहिले हेभी छ अहिले, वन्यजन्तु वन सम्बन्धी मुद्दाहरू, इभन राजस्व छली राजस्वबाट हुने अब विभिन्न खालका मुद्दाहरू हुन्छन् र श्रमबाट हुने मुद्दाहरू हुन्छन्, त्यसको रेकर्ड चाहिँ हामी कहाँ आउनुपर्छ भन्ने कुरा हो। र यो आउनको लागि चाहिँ नि अब सम्बन्धित निकायबाट पहल पनि नेपाल प्रहरीले पहल चाहिँ भएको छ। अब त्यो जति सक्दो चाँडो आयो त्यसो हाम्रो रेकर्ड अपग्रेड चाहिँ हुन्छ।
गम्भीर प्रकृतिका अपराधमा संलग्न अपराधीहरूको तथ्याङ्क नहुँदा प्रहरीबाट क्लिन चिट पाएर उनीहरू सहजै विदेशिने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा रमेश धमला, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा डाक्टर गोविन्द के.सीको जीवन रक्षा र भ्रष्टाचार विरुद्धको प्रसंगले बढी चर्चा पायो। डाक्टर के.सीको आमरण अनसनको प्रसंगमा प्राध्यापक कृष्ण पोखरेल ट्वीट गर्नुहुन्छ, संविधानमा समाजवाद उन्मुख राज्य भनी बित्थैमा किन लेख्नु, जबकि सत्ता पक्ष र प्रतिपक्ष दुवै मेडिकल माफियाको चंगुलमा छन्। यस्तै डाक्टर के.सीको जीवन रक्षाको माग गर्दै मोहना अन्सारी ट्वीट गर्नुहुन्छ, स्वास्थ्य क्षेत्र सुधार आम नागरिकको हितको कुरा हो, सरकारी व्यवस्था गर्नु मानवाधिकार विपरीतको कार्य हो। डाक्टर गोविन्द के.सीको जीवन रक्षा गर। यता भ्रष्टाचारको जालोमा सबै अल्झिएको भन्दै जैनेन्द्र जीवनले ट्वीटमा व्यङ्ग्य गर्नुभएको छ। कर फर्चेट आयोग र आयोगका बीच भ्रष्टाचारको म्याराथन रेस, जजसले निर्णय दिन बाँकी, दर्शक दीर्घामा देशका ठूला बडा आआफ्ना धावकका पक्षमा हुटिङ गर्दै। फरक प्रसंगमा केवल किरणले खाल्टा पुरेको तथ्याङ्क दिने सरकारी निकायप्रति कटाक्ष गर्दै ट्वीट गर्नुभएको छ। जुन मुलुकमा जिउँदा लाग्दा महान सार्वभौम नागरिकको यकिन संख्या छैन, बाटोमा खनेका बनेका पारेका खाल्टाको तथ्याङ्क प्रस्तुत गरिन्छ, कति हाँस्नु। अन्त्यमा नारायण अमृतले फेसबुक पेजमा गिद्धहरूको तस्बिर पोस्ट गर्नुभएको छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। पोखरामा अन्तर्राष्ट्रिय स्तरको भलिबल प्रशिक्षण केन्द्र निर्माण हुँदै दक्ष खेलाडी उत्पादन र अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न सहज हुने। डाक्टर गोविन्द के.सीको माग पूरा गर्न सरकारले चासो नदेखाएको भन्दै के.सी पक्ष सरकारसँग वार्तामा बसेनन्। शिक्षण अस्पतालका चिकित्सकद्वारा बहिरंग सेवा बहिष्कार। र देशमा अपराध गरेर विदेशमा लुक्ने अपराधीहरूको बढ्दो प्रवृत्तिले प्रहरी हैरान। प्रहरी रिपोर्ट लिएका कैयौं मानिस अपराधिक घटनामा संलग्न भएको फेला।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सीमित पूर्वाधार र लगानीका बावजुद पनि भलिबल खेलाडी उत्पादनमा अग्रस्थानमा रहेको पश्चिमाञ्चलको पोखरामा अन्तर्राष्ट्रिय स्तरको भलिबल प्रशिक्षण केन्द्र निर्माण गरिएको छ। भलिबललाई राष्ट्रिय खेल बनाएको सन्दर्भसँगै पोखरामा अन्तर्राष्ट्रिय प्रशिक्षण केन्द्र निर्माण भएपछि राष्ट्रिय प्रशिक्षण र नयाँ दक्ष खेलाडी उत्पादनका लागि सहज हुनेछ।
पोखरा रंगशालाभित्र 13 रोपनी क्षेत्रफलमा सुविधा सम्पन्न भलिबल प्रशिक्षण केन्द्र निर्माण गरिएको छ। पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको पहलमा कास्की जिल्ला भलिबल संघले 1.5 वर्ष लगाएर प्रशिक्षण केन्द्रको निर्माण गरेको हो। केन्द्रमा प्र्याक्टिस वाल सहितको 4वटा भलिबल कोर्ट, 3000 क्षमताको प्याराफिट र चेन्जिङ रुम सहितको कार्यालय भवन निर्माण गरिएको छ।
यो अहिले नेपालकै नमुना ट्रेनिङ सेन्टर हो। हामीले यो चारवटा कोड छन्, एउटा यो प्र्याक्टिस वाल कमसेकम खेलाडीहरू आफै आएर पनि यो फिङ्गरिङ, डिकिङ, स्म्याच गर्न सक्नुहुन्छ। चारवटा कोड हुन्छन् र कास्की जिल्ला भलिबल सङ्घको अफिस रहन्छ र चेन्जिङ रुम के छ भने खेलाडीहरू कपडाहरू चेन्ज गर्ने सवालमा, ड्रेस चेन्ज गर्ने सवालमा नभएर बाहिर राख्नुपर्ने कन्डिसन भएको हुनाले यो दुईटा लेडिज बोइजको चेन्जिङ रुम छ, एउटा स्टोर रुम छ र कास्की जिल्ला भलिबल सङ्घको अफिस रहन्छ।
सरकारले उपलब्ध गराएको 95 लाख रुपियाँ र स्थानीय संघ संस्थाको 25 लाख रुपियाँ सहयोग गरी 1 करोड 20 लाख रुपियाँको लागतमा प्रशिक्षण केन्द्रको निर्माण गरिएको हो। अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता समेत आयोजना गर्न उपयुक्त यस केन्द्रमा नेपालमा हुने सागमा भलिबल प्रतियोगिता आयोजना गर्न क्षेत्रीय तथा जिल्ला खेलकुद विकास समिति लागि परेको छ।
अहिले साफ अब जुन हाम्रो अहिले एसियन गेम हुँदैछ, हाम्रो साउथ एसियन गेम, त्यसको लागि नै हामी चाहिँ रेडी छौँ। यहाँ हाम्रो चाहिँ हल छ, हामी चाहिँ ट्रेनिङ सेन्टर यही छ, सबै छ। यसमा चाहिँ हामीलाई कुनै उ छैन, यसमा हामीले 100% गर्न सक्छौँ।
कभर हल सञ्चालनमा आउने भएपछि खेलाडीदेखि प्रशिक्षक पनि प्रशिक्षण स्थल बनेकोमा खुसी देखिएका छन्।
किन अब चार चारवटा ग्राउन्ड बनिसकेपछि हैन जस्ट ब्याटिङ गर्ने के अरे जुनियर खेलाडीहरूलाई हैन उनलाई बेसिक फिङ्गरिङ अन्डरह्यान्ड ब्याटिङ गर्ने हैन अनि स्म्यास गर्ने तरिकाहरूको सजिलोपना दिनलाई ब्याटिङ जस्तो बनाइएको छ त्यहाँ हैन, ब्याटिङ वाल छ। यसलाई निरन्तरता दिनलाई मैले भने नि खालि खेलकुदले मात्रै हुँदैन हैन, तीनवटा पक्ष छ। जस्तो प्रशिक्षक छ भने त्यसमा चाहिँ सङ्घ छ, सङ्घ आउनु पर्यो, खेलकुद परिषद आउनु पर्यो। यी तीनटा मिल्यो भनेदेखि निश्चय राम्रो खेलाडी निस्किन्छन्।
साउन महिनाभित्रै भलिबल प्रशिक्षण केन्द्र सञ्चालनमा आउने बताइएको छ, जसका कारण अब भलिबल खेलाडीलाई अभ्यास गर्नका साथै कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्नलाई पनि केही हदसम्म टेवा पुगेको छ। यसका साथै भूकम्पका कारण जीर्ण बनेको राष्ट्रिय खेलकुद परिषदको कभर हलको पनि विकल्पका रूपमा यो स्थान हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्त राज अधिकारी, पोखरा।
सीसीआरसीकी दीक्षा तामाङले नवौं पूर्णमान वज्राचार्य स्मृति राष्ट्रिय खुला टेबल टेनिस प्रतियोगिताको कलेजतर्फको महिला एकलको स्वर्ण जितेकी छिन्। लैचौरस्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा भएको फाइनलमा दीक्षाले प्राइमकी निकिता कस्तीलाई 11-5 र 11-7 को सोझो सेटमा पराजित गरिन्। महिला टिम स्पर्धामा विजेश्वरीले आरुणीलाई 3-0 हराउँदै स्वर्ण जित्यो। स्कुलतर्फ अन्डर 16 बोइज सिंगल्समा आदर्श विद्या मन्दिरका संयोग कपाली पहिलो भए। उनले फाइनलमा आफ्नै स्कुलका सञ्जीव गुरुङलाई 17-15, 11-5 र 11-7 पराजित गरे। 12 वर्ष मुनिको बोइज सिंगल्सको स्वर्ण पुष्प सदनका सिद्धार्थ तामाङले हात पारे। उनले एभीएमका विशाल गोलेलाई 13-11, 6-11, 11-8, 7-11 र 11-8 को सोझो सेटमा हराएका हुन्। यस्तै 14 वर्ष मुनिको बोइज सिंगलमा प्रोक्सिमाका रेखन तामाङ पहिलो भए। फाइनलमा उनले एभीएमका सुजन बडाललाई 12-10, 11-13, 15-13 र 11-8 निराश पारे। स्कुलकै बोइज डबल्समा सिर्जना ज्ञान सागरका विकिन पोखरेल र प्रवीण सापकोटाको जोडी पहिलो भयो। उक्त जोडीले फाइनलमा प्रिमियरका हिमांशु सिंह र आर्यमान प्रधानलाई 16-14 र 11-4 को सोझो सेटमा पराजित गरे। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
अन्त्यमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। पोखरा क्षेत्रिय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु। विमानस्थल निर्माणको काम 4 वर्षभित्र सम्पन्न गर्ने निर्माण कम्पनीको प्रतिबद्धता। सदरमुकाम जोड्ने अधिकांश ग्रामीण सडकको स्तरोन्नति भएन। हिलाम्य सडकमा यात्रा गर्दा जोखिम बढ्यो। सडक सुधारमा ध्यान नजाँदा यात्रुलाई सास्ती। डाक्टर गोविन्द के.सीको माग पूरा गर्न सरकारले चासो नदेखाएको भन्दै के.सी पक्ष सरकारसँग वार्तामा बसेनन्। शिक्षण अस्पतालका चिकित्सकद्वारा बहिरंग सेवा बहिष्कार। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै हङकङ स्थित एक सपिङ मल परिसरमा पानीका फोहोरासँग खेल्दै रमाइरहेका बालबालिकाका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।